आठौँमा त बाँकी छ नि। पानी द्वारपाल। ए, राजा जनकलाई त मूर्ति बनाएछ कि कोही ईश्वर राजा जनक।
राजा जनकको जय, राजा जनकको जय, राजा जनकको जय। आचार्य बन्दीको जय, आचार्य बन्दीको जय, आचार्य बन्दीको जय।
बन्दी पनि बन्दी जस्तो देखिया छ। श्रीमाताजीको फोटो ठ्याक्क त्यस्तो भइरहेछ अलिकति। अष्टवक्र यहाँ रहेछ, ठिकै भएछ। त्यो यहाँ आउँदैछ राजकुमार कि। पुरुषोत्तम भाइ के भए? पण्डित। पण्डितै हो, पण्डितै हो।
ए पप्पु, तिमीहरू कता जान लागेको?
ए द्वारपाल, हामी आचार्य बन्दीलाई खोजेर हिँडिरहेका छौँ र म आचार्य बन्दीलाई शास्त्रार्थमा चुनौती दिन आएको हुँ।
ब्राह्मण पुत्र, तिमीहरू अझै बालक छौ। आचार्य बन्दीलाई चुनौती दिनुभन्दा तिमीहरू राम्रो आचार्य खोजेर शिक्षा लिन जाऊ।
ए द्वारपाल, आगोको सानो छिल्काले पनि जङ्गललाई पुरै खाक बनाउन सक्छ। मानिस बुढो भएर या कपाल फुलेर मात्र विद्वान हुन्छ भन्ने कुरा गलत हो। ज्ञान र बुद्धि त सानो बालकमा पनि हुन्छ। त्यसकारण हामी भित्र आएको कुरा राजा जनकलाई या त आचार्य बन्दीलाई खबर गरिदिनु।
द्वारपाल, उनीहरूलाई भित्र पठाइदेऊ।
प्रणाम महाराज, म अष्टवक्र र उहाँ मेरो मामा श्वेतकेतु।
ब्राह्मण पुत्र, हजुर यस सभालाई देखेर किन यसरी हाँस्नुभयो?
महाराज, मलाई लागेको थियो म यस राजदरबारमा आएर म यी आचार्य बन्दीलाई शास्त्रमा चुनौती दिन्छु महाराज, तर यहाँ आएर मलाई थाहा भयो कि यहाँ त सभा मूर्खहरूको सभा रहेछ महाराज। म त आफू हाँसेको कुरा हजुरलाई भनिदिएँ, अब हजुर नै भन्नुहोस्, यी मूर्खहरू मलाई देखेर हाँसेका हुन् कि उसलाई देखेर जसले मलाई सृष्टि गरे?
ब्राह्मण पुत्र, मलाई र मेरा यी सम्पूर्ण दरबारीहरूलाई यस अज्ञानताको लागि क्षमा गरिदिइबक्सियोस्। तर मेरो निवेदन यो छ कि हजुरसँग, हजुर अहिले महान पण्डित बन्दीसँग शास्त्रार्थ गर्नको लागि परिपक्व हुनु हुँदैन। त्यसैले उहाँसँग शास्त्रार्थ गर्नको लागि धेरै कठिन छ र उहाँसँग शास्त्रार्थमा जसले हार्छ उहाँले जल समाधि लिनुपर्ने हुन्छ। त्यसैले मेरो निवेदन यो छ कि हजुर अझै धेरै ज्ञान लिनुहोस् र फेरि आउनुहोस्।
महाराज, म आचार्य बन्दीसँग शास्त्रार्थ गर्न तयार छु। कृपा गरेर मलाई आज्ञा दिनुहोस्।
म तयार छु महाराज।
म नै हुँ आचार्य बन्दी। म पनि तिमीसँग शास्त्रार्थ गर्न तयार छु, तर के तिमी मेरो शर्त स्वीकार गर्न तयार छौ?
बारम्बार हामीलाई एउटै कुरा गरेर किन डर देखाउने?
तिमीहरू दुईजना मिलेर पनि मलाई शास्त्रार्थमा हराउन प्रयास गर्न सक्छौ।
ए बन्दी, म एक हुँ र म एक्लै हजुरसँग शास्त्रार्थ गर्न तयार छु।
दरबारी हो, शास्त्रार्थको लागि तयारी गरौँ।
पण्डितले बजायो।
शास्त्रार्थको आरम्भ गरौँ।
ल भन्नुहोस्, प्रपञ्च के हो?
जे आँखाले देखिन्छ, जे जति आँखाले देखिन्छ सबै प्रपञ्च हो। भन्नुहोस्, जे जति आँखाले देखिन्छ त्यसको तात्पर्य के हो?
जुन दृष्टिगोचर छ, मन र इन्द्रियको विषय हो, जसलाई म स्वयं जान्दछु त्यही दृश्य हो। जुन दृष्टा छ त्यसलाई कसले जान्दछ तथा स्वयंलाई कसले देख्दछ?
उस आत्मालाई देख्न कसैको आवश्यकता पर्दैन। जसरी सूर्य आफैमा प्रकाशमान छ, उसलाई कुनै प्रकाशको आवश्यकता पर्दैन। भन्नुहोस्, यो संसार कहाँबाट अनि कसरी आयो?
यो संसार केवल उनीबाट आयो। ल भन्नुहोस्, उनी को हुन्?
उनी ब्रह्म हुन्। उनी नै ईश्वर हुन्। उनको मायाले नै यस संसारको रचना गरेर पालन गर्छन्। त उनी रचनाकार हुन्, पालनकार हुन् र संहारक पनि हुन्। भन्नुहोस्, ब्रह्म यस संसारको रचना, पालन र संहार कसरी गर्छन्?
जसरी माकुराले आफ्नो जाल आफै बुन्छ, त्यसमा आफै विचरण गर्छ र अन्त्यमा आफैले त्यसलाई निल्छ, त्यसरी नै ईश्वरले यो संसारको संहार, पालन र रक्षा गर्छन्। यो जीव के हो?
जीव यो आत्मा हो। ऊ निर्विकार स्वयं हो, तर अविद्या र अज्ञानताको प्रभावमा आएर ऊ आफूलाई मन र संसार सोच्छ। अन्त ऊ यस संसारको अनुभव गर्छ। भन आचार्य, अविद्या के हो?
अनात्मालाई आत्मा सोच्नु, निर्विकारलाई विकारयुक्त मान्नु, यो संसार नै सत्य मान्नु, यही अविद्या हो। ल भन, विद्या के हो?
विद्या आत्माको ज्ञान हो, जसले दुःख, पीडा, सङ्घर्ष र प्रतिस्पर्धी अनि कल्पनाहरूबाट मुक्ति दिन्छ, त्यही विद्या हो। जसरी विद्याले दृष्टि दिन्छ, मनुष्यले आफूलाई ज्ञान रूपी प्रायश्चित गर्छ। भन्नुहोस् बन्दी, ब्रह्मलाई कसरी जान्न सकिन्छ?
ब्रह्मलाई सही सामाजिक व्यवहारले, आध्यात्मिक चिन्तनले, ध्यानपूर्वक सुन्नाले र सही ध्यानले चिन्न सकिन्छ। ब्रह्मज्ञानीका लक्षण के हुन्?
यदि कसैले आफूले ब्रह्मलाई जानेको छु भनेर घमण्ड गर्छ भने उसले ब्रह्माण्डलाई कदापि जानेको हुँदैन। ब्रह्मलाई जान्ने व्यक्तिले कदापि घमण्ड गर्दैन, किनभने उसको घमण्ड पहिल्यै हराइसकेको हुन्छ।
बन्दी र अष्टवक्रको बीचमा यसरी नै शास्त्रार्थको घमासान।
चलिरहेको हुन्छ, तर शास्त्रार्थ अन्त भने हुँदैन। यसरी नै केही समयपछि बन्दीले एउटा श्लोकको आधा भाग मात्रै भनेर अरू भाग भन्न सक्दैन। अष्टवक्र की जय, अष्टवक्र की अष्टवक्र की
जय, जय। उत्तर दिनुहोस् बन्दी, बन्दी उत्तर दिनुहोस्। अष्टवक्र की
म मेरो हार स्वीकार गर्दछु र शास्त्रार्थको नियमअनुसार जल समाधि लिन तयार छु।
आचार्य बन्दी, म हजुरलाई जल समाधि दिन आएको होइन। म त केवल हजुरको घमण्डलाई नाश गर्न आएको हुँ। हजुरहरूलाई थाहा नै होला, उहाँको घमण्डले गर्दा आज कति विद्वानहरू, कति पण्डितहरू जल समाधि लिएर बिदा भएका छन्। हेर्नुहोस्, आज म विजय भएको छु अनि हजुर पराजय हुनुभएको छ। मैले चाहे म हजुरलाई जल समाधि दिन सक्छु, तर म त्यसो गर्दिनँ। हजुरको घमण्डको प्रायश्चितलाई माफी दिनु हो। म हजुरलाई माफी गर्दछु आचार्य बन्दी, माफी दिन्छु।
हजुरले मलाई जे सजाय दिए पनि त्यो मेरो लागि मृत्युभन्दा ठुलो हुनेछ। मबाट धेरै पापहरू भए, धेरै धेरै पापहरू भए, धेरै धेरै पापहरू भए।
प्रायश्चितभन्दा ठुलो आगो कुनै हुँदैन। ती पापहरूलाई यस आगोमा जलाएर पवित्र भएर हजुर पापको प्रायश्चित गर्न सक्नुहुन्छ। शास्त्रहरूलाई कहिले शत्रु नबनाउनुहोस् महाराज। शास्त्रार्थले विद्या दिन्छ अनि शत्रुले नाश गर्दछ। त्यसकारण यस हिमाल गङ्गा जति नै पुराना छन् त्यति नै सत्य छन् यी हाम्रा शास्त्रहरू। अज्ञानता र अहिंसाले कहिल्यै जित्दैन महाराज, कहिल्यै जित्दैन, कहिल्यै जित्दैन।
जसरी अष्टवक्रले क्षमा गरेर बन्दीको घमण्डको अन्त गरे, त्यसरी नै हामी सहजीले सबैलाई माफ गर्नु पर्दछ। जसले पनि हामीलाई दुःख र कष्ट दिएका छन् त्यसलाई हामीले हृदयबाट क्षमा गर्नुपर्छ। तब मात्र हाम्रो आज्ञा चक्र खुलेर कुण्डलिनी सहस्रारमा पुग्छन् र हामी सहजयोगी बन्न सक्छौँ। यो कथाको सार नै क्षमा गर्नु हो। जय श्री माताजी।
अष्टवक्र की, अष्टवक्र की बोलो श्री आदिशक्ति माताजी श्री निर्मला देवी की निर्मला देवी की श्री निर्मला देवी की
जय। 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 जय।
जय श्री माताजी।
जय श्री माताजी। धेरै राम्रो प्रस्तुति हाम्रो काठमाडौँ सहयोग ध्यान केन्द्रका भाइ र बहिनीले गर्नुभयो। एकचोटि जोरदार तालीले उहाँहरूलाई फेरि पनि स्वागत गरौँ।